सबभन्दा चाहिँ यो ऊ छ कि छैन हेर्नु।
के सर यस्तो किरा लाग्छ?
फल्ने बेलासम्म किसानहरूलाई
बान्ने। कस्तो धान्नै गाह्रो भएछ खास्टोमा।
यो काला र उ गर्ने।
माथि अस्ति पनि होला नि तल पनि।
गर्ने कुरा चाहिँ यही हो, हो कि होइन? यो चुसाकिरो हो, यसको लागि चाहिँ एकदमै क्या गाइठोमा चाहिँ चुस्ने काम गर्छ होइन?
मैले चिनेको बल्ल चिने पटेर आएको थिएन कि मलाई नि।
ल राति
सबै लारहेछ नि सर।
यो होइन, पत्तेराले चुस्ने हो, हो कि होइन? यो फट्याङ्ग्राले
बढी फल्यो नि सिमी त्यतिखेर झ्याँटिदियो। झ्याँटो
बोडी फले भए पनि यसो चाहिँ
पानी परेपछि पानी चाहिन्छ कसैलाई।
त्यहाँबाट चाहिँ फुल भाले फुल पोथी फुल छुटाउने। ल जा जाम अब माथि जाम।
यहाँ त छैन, नटिप्ने यहाँको।
लेभलको प्रयोग गर्ने, त्यसपछि पहेँलो लेभलको प्रयोग गर्ने र बजारमा यताकता चाहिँ राता लेभलको पनि पाइरहेका छन्। त्यो विषादीहरू छ, त्यो चाहिँ हामीले प्रयोग गर्न हुँदैन र विषको मात्रा मिलाउने तरिका एकदमै बुझ्न आवश्यक छ, किनभने जबसम्म हजुरहरूले यो विषादी छ हजुरहरूलाई आफैलाई मार्ने काम गर्छ। र अर्को कुरा चाहिँ अब हजुरहरूले चाहिँ विषादीलाई कहिले पनि कुरा एकदमै बुझ्न आवश्यक छ र जबसम्म हजुरहरूले विषादीले बिख भन्नुहुन्न त गर्ने अवस्था रहन्न। र अरू कुराहरू यो आइपिएममा चाहिँ अब यो विषका कुराहरू अनि त्यसपछि चाहिँ पर्छ, जस्तो कि अब हजुरहरूले मौरीलाई बचाउनु छ, छेपारोलाई बचाउनु छ, अनि त्यसपछि गएर भने यिनलाई कसरी जोगाउने र चाहिँ हामीलाई हानि गरेका किराहरू कसरी चाहिँ व्यवस्थापन गरेर चाहिँ हामीहरूले चाहिँ आफूले वितरण गर्न सामूहिक खेती होइन। यो बेनी नगरपालिकाको चाहिँ आर्थिक सहयोगमा सञ्चालन गरिएको एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम कृषक पाठशाला हो र यसमा चाहिँ खास गरी कुनै पनि एउटा बाली विशेषमा चाहिँ पूर्ण निपुण तरिकाले चाहिँ किसानहरूलाई चाहिँ बनाउनको लागि यो पाठशाला सञ्चालन गरिन्छ। यो पाठशालामा खास गरी चाहिँ अब खेतबारीलाई नै कपी र चाहिँ आफ्नो चाहिँ हातलाई चाहिँ अब यो प्रयोग गरेर कुनै पनि चाहिँ हलहरूमा चाहिँ गएर चाहिँ नगरिकन पुरै फिल्डमा गएर चाहिँ गरिने चाहिँ कार्यक्रम हो। र यसमा विशेष गरेर चाहिँ अब किसानहरूलाई कम्पोस्ट मलको बारेमा अनि स्थानीय स्तरमा पाइने तितो पिरो टर्रो अमिलो जैविक विषादी जैविक मलको बारेमा र चाहिँ किसानलाई अझ खास गरी चाहिँ अब विगतदेखि नै चाहिँ जसरी तालिम दिइयो कि तालिम हलमा गएर तालिम दिइयो, आएर चाहिँ किसानले चाहिँ अब बिउ आफ्नो चाहिँ उसमा धनसारमा थन्काउने प्रविधिलाई चाहिँ न्यूनीकरण गर्नलाई किसानहरूलाई नै स्वयं चाहिँ यहाँ उपस्थित गराएर उहाँको हातबाट चाहिँ बिउ खसालेर उहाँको हातबाट चाहिँ फल टिपाएर बजारसम्म पुर्याउने काम चाहिँ यो आइपिएमले गर्छ। र खास गरी आयातित वस्तुहरू जसरी चाहिँ अब हामीहरूले चाहिँ विषादीको चाहिँ न्यु एकदमै कमै मात्रामा प्रयोग गर्ने, विषादीको विकल्पमा हामीले चाहिँ यहीँ अब हामीले यहाँ पनि बनाइराखेका छौँ तितो पिरो टर्रो अमिलो जैविक चाहिँ विषादी जैविक मल, यसरी चाहिँ हामीहरूले चाहिँ यहाँ प्रयोग गरेर अहिलेसम्म पनि हामीले यहाँ रासायनिक मलको प्रयोग गरिएको छैन। र भोलि विकल्पमा एकदमै महामारी आयो र रोकथामै गर्न सकिएन भने पनि सुरक्षित जन्ने विषादी जस्तो कि अब चाहिँ हामीले लेभलको आधारमा चाहिँ हामीले सिकाएका छौँ। जस्तो किसानहरूले बजारमा जानुभयो भने हरियो लेभलबाट चाहिँ विषादीको रङबाट सुरु गर्नुहुनेछ र चाहिँ विषादी भनेको चाहिँ बिख हो, यो औषधि होइन भन्ने चाहिँ किसानहरूलाई चाहिँ अब एकदमै बुझाउन खोजिएको छ। र भोलिका दिनमा चाहिँ अहिले चाहिँ एकदमै बजारमा आइरहेको विषादीयुक्त जति पनि चाहिँ उहरू छन् यसलाई न्यूनीकरण गर्न यो आइपिएमले धेरै भूमिका खेल्नेछ।
आफ्नो आफ्नो जस्तो तरिकाले जाने हौँ है, त्यसरी गरिन्थ्यो भने अहिले तालिम लिएपछि सरले सिकाएअनुसार सिकाउँदाखेरि र हामीले लगाएअनुसार धेरै फरक पाइयो। मल्चिङ तरिकाले लाउने होइन, अनि फेरि यो डोरी टाँगेर लगाउने त्यस्तो तरिकाहरू सिक्यो हामीले चाहिँ। उहाँ आफ्नै तरिकाले लगाइन्थ्यो। पतेरो किरो भनेर हामीले चिन्ने थिएन है, भर्खरै सरले चिनाउनु भयो पतेरो किरा हान्ने हामीलाई थाहा नै थिएन। अनि रोगहरू नि कतिपय कुरा हामीलाई केही थाहा नै रहन्छ, तालिम लिएपछि धेरै कुरा सिकियो। अब त हामीले धानमै कतिपय हामीले रोग लागेर पनि हामीले वास्ता गरिन्थेन, अब चाहिँ बिउबाटै हामीले उपचार गर्दै जान्छौँ।
यस्तो गर्दा यस्तो राम्रो हुन्छ। आइपिएम तालिम लिएपछि धेरै आलु, लसुन, प्याजहरू रोप्दाखेरि कुन बिउहरू कुन जातहरू छाँटेर राम्रो खालको लिएर रोप्ने, बिउहरू पनि बिउलाई उपचारहरू गर्ने, अनि यो जैविक मलहरू अनि मलहरू मल खादहरू पनि राम्रो गराउने, कुहियाउने मलहरू राम्रो कुराहरू नै सिकियो भनौँ धेरै जसो।
हामीले पहिला चाहिँ बजारबाट विषादी किनेर ल्याएर प्रयोग गरिन्थ्यो भने अहिले चाहिँ अब हामीलाई यो तालिम दिएपछि चाहिँ यो तितो पिरो तरु अमिलो यो गाउँकै वनस्पतिक विषादी बनाएर यो विषादी तथा झोलमल यो प्रयोग गरियो। अहिले चाहिँ हामीले यो लाई किराहरूको लागेकोमा सिमीमा यो यसमा चाहिँ अब हामीलाई पैसा चाहिँ अब जिरोकै बराबर हो, हामीलाई लाग्दैन किन्नको लागि। यो गाउँघरमा पाइने वनस्पतिक यो भन्नाले अब रुख बिरुवाहरूको तितो पिरो तरु अमिलो जस्तै अब प्याजको पातहरू, अनि त्यसपछि फेरि यो केतुकेको पात, अनि त्यसपछि फेरि यो पाती, अनि वनपाती, अनि यो असुरो, यस्तो तितो पिरो तरु अमिलो मिलाएर चाहिँ हामीले यो वनस्पतिक विषादी तथा झोलमल बनायौँ।